साथी सफ्टवेयरमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको हाम्रो क्लासमा साथी सफ्टवेयर कसरी खोल्ने, स्टार्ट कसरी गर्ने भन्ने कुरा देखाउँदैछौँ। सबभन्दा पहिला हाम्रो यो डेस्कटपमा यहाँहरूले साथी सफ्टवेयर पाउन सक्नुहुन्छ। त्यसमा के गर्नुहोस्, डबल क्लिक अथवा एकपटक क्लिक गरेर इन्टर गर्नुहोस्। मैले यसलाई के गरेँ, सुरुमा डबल क्लिक गरेँ। केही समय प्रतीक्षा गरिसकेपछि हाम्रो साथी सफ्टवेयर खुल्छ। हेर्नुहोस् त, यहाँ सुरुमा एप्लिकेसन लगइन हामी पाउन सक्छौँ र युजर नेम एडमिनै हुन्छ। यसलाई हामी चेन्ज गर्न सक्दैनौँ किनभने यो एप्लिकेसनको लगइन हो अथवा साथी सफ्टवेयरको सुरुको लगइन हो र यसको password by default automatically A राखिएको हुन्छ सुरुमा, स्मल ए। अब त्यसलाई के गर्नुहोस्, लगइन गर्नुहोस्। यसलाई हामीले चेन्ज पनि गर्न सक्छौँ हो। अब यसलाई चेन्ज गर्नको लागि हामी एकछिनपछि हेर्छौँ। यसलाई मैले ए नै राखिदिएँ, त्यसपछि के गरेँ, लगइन गरेँ। अब यसलाई चेन्ज गर्नको लागि यो जुन सुरुमा जुन ए टाइप पासवर्ड छ त्यसलाई चेन्ज गर्न पर्यो भने, आवश्यकता पर्यो भने यहाँले एप्लिकेसन युजरमा डबल क्लिक गरेर ओल्ड पासवर्डमा ए हान्ने र न्यू पासवर्डमा अहिले हामीले प्र्याक्टिस गर्नको लागि तिनवटा ए टाइप गर्छु मैले अहिले सजिलोको लागि। अब मैले लगइन गरेँ, पासवर्ड चेन्ज भयो, यसलाई मैले बन्द गरेँ। अब यसलाई म फेरि ओपन गर्न चाहन्छु। यहाँ साथी भन्ने छ, यसलाई मैले डबल क्लिक गरेँ। अब खोलौँ। अब खोलिसकेपछि सुरुमा जुन आउने लगइन छ त्यसलाई हामी एप्लिकेसन लगइन भन्छौँ। त्यसको पासवर्ड अब के हान्नु पर्यो, ए टाइप गर्दा चाहिँ त्यो खुल्दैन। के गर्नु पर्यो, हामीले चेन्ज गरिसकेका छौँ, तिनवटा ए टाइप गर्नु पर्यो। अर्थात् यहाँले जे पासवर्ड चेन्ज गर्नु भएको छ त्यो राख्नु पर्यो अनि यहाँले लगइन गर्नु पर्यो। यो खुल्यो। अब यो भनेको पहिलो गेट हो। हाम्रो विद्यालयको सबभन्दा वरिपरिको कम्पाउन्ड गेट, कम्पाउन्डमा पनि गेट हुन्छ नि त बाहिर हो, यहाँले सम्झिनु पर्यो त्यो हो। अब कम्पाउन्डभित्र छिरिसकेपछि स्कुलको हाम्रो अफिसको गेट अथवा स्कुलको कोठा कोठामा पनि छिर्नु पर्यो नि त हो। त्यसको लागि हाम्रो अब विद्यालय लगइन भनेको ओपन स्कुलमा जानु पर्यो। अब यो सेलेक्सन छ, यसमा यहाँ सेलेक्ट गरेर इन्टर गर्दा पनि भयो अथवा डबल क्लिक गर्दा नि भयो। हामीले जब यहाँहरूको कम्प्युटरमा साथी सफ्टवेयर इन्स्टल गर्दै हुन्छौँ, गरिदिइसकेपछि हामीले एउटा स्कुल त अटोमेटिकली क्रिएट गरिदिन्छौँ हो, त्यो स्कुल यहाँनिर देखिन्छ। अब यसमा यहाँले डबल क्लिक गर्दा नि भयो अथवा यसमा राइट क्लिक गरेर सेलेक्ट गर्दा नि भयो अथवा यहाँ सेलेक्ट गरेर इन्टर गर्दा नि भयो। यहाँलाई जे सजिलो हुन्छ त्यही गर्नुहोस्। अब user name, by default user name चाहिँ एडमिन हुन्छ, एडिएमआइएन एडमिन। र जब यहाँले स्कुल क्रिएट गर्नुभएको हुन्छ अथवा हामीले क्रिएट गर्दै हुन्छौँ, त्यो स्कुलको पासवर्ड हामीले राखिदिएका छौँ भने ए राखिदिएका हुन्छौँ र यदि यहाँहरूले नै राख्नु भएको छ भने यहाँले जे राख्नु भएको छ त्यो टाइप गर्नुपर्छ। अहिले हामीले के राखेका छौँ, ए नै राखिदिएका छौँ। मैले ए टाइप गरेर यसलाई मैले लगइन गरेँ। भनेपछि हामीले के भयो त, साथीलाई लगइन गऱ्यौँ। अब म यसलाई फेरि बन्द गर्छु, फेरि लगइन गर्ने तरिका खोल्दै सोच्दै देखाउँदैछु। यसलाई मैले साथीमा डबल क्लिक गरेँ। अब यहाँ के गरौँ, अब यहाँ पासवर्ड ए टाइप गरौँ, लगइन गरौँ। होइन, तिनवटा ए छ, लगइन गरौँ। त्यसपछि के गरौँ भन्दाखेरि यसमा डबल क्लिक गरौँ। अब यसमा फेरि डबल क्लिक गरौँ, अब एडमिन टाइप गरौँ, त्यसपछि ए टाइप गरौँ, लगइन गरौँ। अब हामीले लगइन त गऱ्यौँ, तर कम्पेरिटिभली के हुन्छ भन्दाखेरि अलिकता झन्झटिलो जस्तो भयो। हामीले जति सक्दो सजिलो हामी चाहन्छौँ, धेरै हामीलाई गाह्रो नहोस्। यदि हाम्रो कम्प्युटरमा मल्टिपल युजरले खोल्छन् भने त यो ठिक छ, हेर्नुहोस्, किनभने सेक्युरिटीको रिजन हिसाबले यो ठिक छ। तर यो मेरो पर्सनल कम्प्युटर हो, यो म मात्रै लगइन गर्छु, अरूले लगइन गर्दैनन् भने यो अटोमेटिकली लगइन होस् भन्ने कसरी बनाउने त, यसमा पासवर्ड केही पनि हाल्न नपरोस् भन्नको लागि यसलाई के गर्नुहोस्, यसलाई केही सेटिङ गर्नुपर्छ। यसलाई फेरि एकपटक खोल्नु होला। खोलेपछि अब हेर्नुहोस्, यहाँनिर यो आउँछ नि। अब यहाँनिर पासवर्ड के छ त्यो पासवर्ड टाइप गर्नुहोस्। अब आउँदा पासवर्ड टाइप गर्नु नपरोस्। यहाँनिर हेर्नुहोस् त, रिमेम्बर पासवर्ड भन्ने छ, त्यसमा टिक मार्क गर्नुहोस्। अब यो पहिलो पटक लगइन चाहिँ गर्नुपर्छ। यसरी लगइन गरेँ। अब ओपन गर्दा पनि के गर्नुहोस्, अब फेरि यहाँनिर युजर नेम टाइप गर्नुपर्छ। म त्यो पनि गर्न चाहदिनँ, एडमिन टाइप गरिदिएँ, पासवर्ड ए टाइप गरेँ। अब फेरि यसमा के गर्नु पर्यो, रिमेम्बर गर्नु पर्यो।
यसलाई मैले अब के गरौँ, लगइन गरौँ। अब मैले लगइन गरेँ। अब हेर्नुहोस्, अब बन्द गर्नुहोस्। अब तपाईँले चारचोटि पाँचचोटि इन्टर गर्दाखेरि अटोमेटिकली साथी खुल्छ। हेर्नुहोस् है, केही गर्नु पर्दैन। यसलाई एकपटक क्लिक गर्नुहोस्। अब वान इन्टर, हेर्नुहोस् है, वान इन्टर, एउटा इन्टर हामीले गऱ्यौँ। यहाँ पनि डबल क्लिक गर्नु परेन, सेलेक्ट गर्दा सेलेक्ट गऱ्यौँ। अब पासवर्ड अटोमेटिकली टाइप भएको छ, इन्टर गरौँ। बाई डिफल्ट ओपन स्कुलमा सेलेक्सन छ, फेरि इन्टर गरौँ। अब बाई डिफल्ट स्कुलको नाम सेलेक्सन छ, इन्टर गरौँ। सबै यहाँनिर टाइप भइरहेछ, इन्टर गरौँ। बुझ्नुभयो? फेरि म यसलाई रिपिट गरेर देखाउँछु। यसलाई बन्द गरेँ, यहाँ गएँ, सेलेक्ट गरेँ, इन्टर, पक्नुहोस् है, इन्टर, त्यसपछि इन्टर, दुईटा इन्टर, तिनवटा इन्टर, चारवटा इन्टर, पाँचवटा इन्टर। पाँचवटा इन्टरमा हामीले के गर्न सक्यौँ? अब साथी सफ्टवेयर। अब फास्ट गरौँ ल, enter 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 enter, यहाँ बसौँ, इन्टर, हेर्नुहोस् है, अब इन्टर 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 इन्टर, खुलिसक्यो। भनेपछि यो माउसलाई चलाइरहन पनि पर्दैन। यो तरिकाले हामीले साथी सफ्टवेयर खोल्न सक्दछौँ। अब यो भयो साथीको इन्टरफेस। यो हाम्रो जुन देखिरहेका छौँ यो साथीको इन्टरफेस भयो। अब यो इन्टरफेस यति बनाइसकेपछि हामी के गरौँ त भन्दाखेरि साथी सफ्टवेयरको मुख्य इन्टरफेस सकियो। अब हामीले यति गर्ने काम चाहिँ हामी गर्न सक्छौँ कि सक्दैनौँ, त्यसलाई मल्टिपल टाइम्स दोहोऱ्याउँ। यो नजानी निन्जेलसम्मको लागि हामी यसलाई के गरौँ त, रिपिट गरिरहँ, अनि बल्ल यहाँहरूले जान्नुहुन्छ। आशा छ यो यहाँहरूले बुझ्नुभयो। अहिलेलाई यति नै, बाँकी हामी अर्को क्लासमा गर्नेछौँ।